हेलो एभ्रिवान, आज हामी सुरु गरौँ एकदम most asked question in university exam। Short क्वेसनमा सोधेको हुन्छ, 2 मार्क्स 4 मार्क्समा सोधिरहेको हुन्छ, कन्टिन्यू सोधिरहेको हुन्छ। हामीले चाहिँ बेसिक ध्यान दिनुपर्ने कुराहरू के के छ, एक्जाममा कसरी लेख्ने, सर्ट नोट, सर्ट नोट्स, यो तिनवटा क्वेसन चाहिँ सोधेको हुन्छ। Research question, research hypothesis, good research objective भनेर सोधेको हुन्छ। इक्जाममा कसरी लेख्ने भन्ने कुराहरू डिस्कस गरौँ है त। फर्स्टमा डिस्कस गरौँ रिसर्च क्वेसनको बारेमा। फर्स्टमा के लेख्ने, रिसर्च क्वेसन भनेर सोध्यो भने सर्ट क्वेसन डिफिनेसन लेख्ने, पर्पोज लेख्ने र क्यारेक्टरिस्टिक लेख्ने, यो तिनवटा कुरा हामीले ख्याल गर्नुपर्छ। अनि एउटा इक्जाम्पल दिएँ, यो भयो भने 3 देखि 4 मार्क्स अलमोस्ट कभर हुन्छ। यसमा जस्तो के छ, research question. A research question is a clearly defined, focused and answerable question that guides a research study. Clearly define हुनु पर्यो, फोकस्ड हुनु पर्यो अनि एन्सरेबल हुनु पर्यो, एन्सरेबल क्वेसन हुनु पर्यो। त्यसले चाहिँ के गाइड गरोस् भन्दाखेरि हाम्रो रिसर्चको स्टडी कस्तो हुन्छ भन्ने कुरा गाइड गरोस् भन्ने कुरा भयो। It identifies what the researcher wants to know, explore or explain. यसले चाहिँ कसरी रिसर्चरले के चाहन्छ त, के चाहिँ जान्न चाहन्छ भन्ने कुरा, कसरी त्यसलाई एक्सप्लोर गर्नुपर्छ, कसरी त्यहाँ डाटाहरू कलेक्ट गर्नुपर्छ भन्ने कुरा, सबै कुराहरू चाहिँ एक्सप्लेन गरेको हुनुपर्छ भनेको छ डिफिनेसन चाहिँ, रिसर्च क्वेसनको डिफिनेसन। पर्पोज के छ भन्दा acts as foundation of the research process, research प्रोसेसको foundation नै हो है भन्ने खालको एक्ट हुनु पर्यो क्वेसनमा। Helps in narrowing the topic and defining study objective. Study अब्जेक्टिभलाई define पनि गर्नु पर्यो अनि टपिक चाहिँ एकदम बुझ्ने क्याची खालको हुनु पर्यो। अर्को छ guides in choosing study design, variable and data collection. हाम्रो रिसर्च क्वेसनको बेसिसमा कसरी हामीले स्टडी गर्ने, कुन डिजाइनमा गर्ने, कुन कुन भेराइबल युज गर्ने, कसरी डाटा कलेक्सन गर्ने भन्ने कुरा चाहिँ गाइड गर्छ। Ensure the study remains focused and relevant. Study चाहिँ रिलिभेन्ट र फोकस छ है भन्ने इन्स्योरिटी पनि कहाँबाट पाउँछौँ हामीले, रिसर्च क्वेसनबाट पाउँछौँ। यसको रिसर्च क्वेसन, एउटा गुड रिसर्च क्वेसन हुनुको लागि के छ क्यारेक्टरिस्टिक फिचर्सहरू भन्ने कुरा छ। सर्ट न्युमोनिक्स छ, फाइनर क्राइटेरिया भन्ने छ, FINER, finer research criteria. पहिला हामीले फाइनरको न्युमोनिक्सलाई चाहिँ एक्सप्लेन गरौँ। फिजिबल, एफबाट फिजिबल, आईबाट interesting, N novel, E ethical, R relevant. FINER, FINER। Feasible भन्नाले can be answered within available time, resources and skills. Feasibility हुनु पर्यो, प्रोपर टाइममा प्रोपर रिसोर्सहरू युज गरेर र स्किलहरू युज गरेर त्यसको एन्सर आउनु पर्यो, फिजिबिलिटी भयो। अर्को interesting, should engage the researcher and readers. कुनै पनि रिसर्च पढ्दाखेरि टक्क क्वेसनमा आँखा पुग्यो भने यो चाहिँ पढ्नुपर्छ है भन्ने खालको क्याची खालको हुनु पर्यो, इन्ट्रेस्टेड हुनु पर्यो। Novel, adds new knowledge or confirm existing findings. New नलेजहरू पनि त्यसमा एड भएको हुनु पर्यो। Relevant, should be meaningful to science, society and future research. Without meaning त रिसर्चर पक्कै पनि गरिँदैन होला, त्यसको चाहिँ हामीले के मिनिङ छ भन्ने कुरा चाहिँ रिसर्च क्वेसनले आइडेन्टिफाई गरेको भयो भने अझै रिलिभेन्ट खालको भयो भने चाहिँ पढ्न अथवा अरूलाई पढ्न चाहिँ हेल्प हुन्छ भन्ने कुराहरू हुन्छ। यसको इक्जाम्पल भनेको चाहिँ what is the antibiotic resistance patterns of E. coli isolated from UTI. यो क्वेसन चाहिँ के छ भन्दा स्पेसिफिक छ, मेजरेबल छ, रिलिभेन्ट टु क्लिनिकल माइक्रोबायोलोजी। हामीले जुन फिचर्सहरूको कुरा गरेका थियौँ डिफिनेसनमा, यो चाहिँ के हुनुपर्छ भनेका थियौँ भन्दाखेरि हामीले एकदम स्पेसिफिक हुनुपर्छ, मेजरेबल हुन्छ, रिलिभेन्ट हुनुपर्छ भनेर चाहिँ हामीले क्यारेक्टरिस्टिकको कुरा गरेका थियौँ। यो चाहिँ के छ, एकदम मोर स्पेसिफिक छ, मेजरेबल छ, रिलिभेन्ट टु क्लिनिकल माइक्रोबायोलोजी। अब अर्को टपिकमा जाऊँ, रिसर्च हाइपोथेसिस। यो चाहिँ एकदम सर्ट क्वेसन सोध्ने हो, हामी खासै नोटिस नगरेर त्यति गाह्रो मानिरहेका हुन्छौँ, कति लेख्ने के गर्ने भन्ने कुराहरू हुन्छ। यति लेख्यो भने चाहिँ प्रोपर पुग्छ। रिसर्च हाइपोथेसिस, यसको डिफिनेसन भनेको Research hypothesis is a clear, specific and testable statement that predicts the expected relationship between two or more variables in a study. Hypothesis भनेको एउटा यस्तो कुरा हो जुन चाहिँ clear, specific and testable statement that predicts the expected relationship. यसले के प्रेडिक्ट गरिदिन्छ भन्दा टु अर मोर भेराइबललाई चाहिँ कम्बाइन गरेर एउटा क्लियर, स्पेसिफिक र टेस्टेबल स्टेटमेन्ट दिन्छ। यस्तो हुनसक्छ है, मेरो प्रोस्पेक्टिभमा यो छ भनेर चाहिँ एउटा हुन्छ नि प्रेडिक्ट स्टेटमेन्ट दिन्छ, जसलाई चाहिँ रिसर्च हाइपोथेसिस भनिन्छ। Research hypothesis is a clear, specific and testable statement that predicts the expected relationship between two or more variables in a study. Clear नै छ। पर्पोज के छ? Provides direction to the study. यसलाई चाहिँ स्टडीलाई डाइरेक्ट गर्छ। Converts the research questions into a testable form. Helps in selecting study and statistical analysis. Statistical test भन्ने कुरा भयो। यसले के गर्छ भने एउटा स्टेटमेन्ट दियो भने अब यो टेस्ट गऱ्यो भने यो स्टेटमेन्ट चाहिँ क्लियर हुन्छ है भन्ने कुराले गर्दाखेरि चाहिँ स्ट्याटिस्टिकल टेस्ट गर्न, स्टडीको डिजाइन सेट गर्न के गर्छ, हेल्प गर्छ। Forms the basis for data interpretation and conclusion. पहिला प्रिभियस हाइपोथेसिसको भरमा हामीले डाटा इन्टरप्रिटेसन, कन्क्लुजन गर्न पनि हेल्प गर्छ। टाइप्स अफ हाइपोथेसिस भनेर एउटा छ नुल हाइपोथेसिस, जसलाई चाहिँ एच not भन्छ। States the no relationship or difference exist between variables. यसले चाहिँ कुनै रिलेसनसिपहरू केही पनि मेन्सन गर्दैन। इक्जाम्पल के छ? There is no significant difference in Hb levels between vegetarians and non vegetarians. यसले डिस्क्राइब त गर्यो, तर के गर्यो, कुनै पनि मतलबै छैन यो डिस्क्राइबको। जस्तो there is no significant difference, के पनि छैन भनेर चाहिँ एक्सप्लेन गरिदियो भने त्यसलाई भन्छ हाम्रो नुल हाइपोथेसिस। अर्को छ अल्टरनेटिभ हाइपोथेसिस, H1 HA भन्छ, जसलाई चाहिँ it state that a relationship different exist. फर्स्टमा के थियो हाम्रो, कुनै पनि रिलेसनसिपलाई डिफ्रेन्सिएट गरेको थिएन। यसमा के गरेको छ भन्दाखेरि state that a relationship or difference exist, यो दुइटामा चाहिँ यो डिफ्रेन्स हुन्छ है भनेर छुट्याइन्छ। जस्तो इक्जाम्पलमा there is a significant difference in hemoglobin levels between vegetarians and non vegetarians, significance difference चाहिँ छ है भन्ने कुरा चाहिँ दियो भने त्यसलाई भन्छ अल्टरनेटिभ हाइपोथेसिस। हाइपोथेसिसको क्यारेक्टरिस्टिक कस्तो हुनुपर्छ भन्दाखेरि गुड हाइपोथेसिसको क्यारेक्टरिस्टिक क्लियर एन्ड प्रिसाइज हुनु पर्यो, testable by specific method, based on existing theory or evidence, scientific and limited in scope, consistent with known facts, known फ्याक्ट्ससँग चाहिँ कन्सिस्टेन्ट हुनु पर्यो भन्ने कुरा छ। यति पाँचवटा पोइन्ट थाहा पायौँ भने चाहिँ क्लियर हाम्रो गुड हाइपोथेसिस छ है भन्ने कुराहरू हुन्छ। त्यसपछि चाहिँ हाम्रो features of good research objective, हामीलाई इक्जाममा सोधिराख्ने क्वेसन हो features of good research objective. Research objective चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा। Research objective are specific statement that describes what the researcher aim to achieve in a study भन्ने कुरा भयो। फिचर्समा के छ हाम्रो न्युमोनिक्स छ स्मार्ट न्युमोनिक्स छ, क्लियर एन्ड स्पेसिफिक हुनु पऱ्यो। Objective should be precise and unambiguous, stating exactly what is to be studied. हामीले चाहिँ प्रेडिक्ट गर्न थालेको र हाम्रो अब्जेक्टिभमा भएको कुराहरू के हुनु पर्यो, सेम हुनु पर्यो। रिसर्च गर्न थालेको कुराहरूमा अनएम्बिजियस हुनु पर्यो। Stating exactly what is to be studied. Example भनेको to determine the antimicrobial resistant pattern of E. coli isolated from UTI patient भन्यो। मेजरेबल हुनु पर्यो, should allow quantitative and qualitative assessment outcomes. त्यसको चाहिँ हामीले क्वान्टिटेटिभ पनि एसेसमेन्ट गर्न सक्नु पर्यो, क्वालिटेटिभ पनि एसेसमेन्ट गर्न सक्यो। यो दुइटा गर्न सकिएन भने त रिसर्च गर्नै सकिँदैन नि। एचिभेबल हुनु पर्यो, must be realistic within available resource, time and skills. कस्तो हुन्छ भन्दा रिसर्च स्टार्ट गर्यो, वर्षौँ वर्षसम्म कन्टिन्यू हुने है भन्ने कुरा चाहिँ हुँदैन। यो चाहिँ के हुनु पर्यो, एकदम एचिभेबल हुने, सर्ट टाइम अथवा प्रेडिक्टेड जुन हामीले प्रपोजलमा राखेको प्रेडिक्टेड टाइम हुन्छ त्यो टाइममा चाहिँ सक्ने चाहिँ हुनु पर्यो। त्यसमा जति रिसोर्सेस छ त्यो रिसोर्सेस युज गर्न सक्नु पर्यो, त्यही टाइममा भ्याउनु पर्यो, त्यही स्किलमा भ्याउनु पर्यो, त्यो चाहिँ हुनुपर्छ। अर्को छ रिलेभेन्ट।
रिलिभेन्ट भन्नाले should address the main research problem and be meaningful to biomedical or public health context. के हुनु पऱ्यो? रिलायबल हुनु पऱ्यो क्या। छुट्टै बायोमेडिकलमा गर्छु भनेको छ अनि कम्युनिटीमा गएर चाहिँ अर्को कुनै टपिकमा रिसर्च गरेर यो बायोमेडिकल हो है भन्न चाहिँ भएन। रिलिभेन्ट हुनु पऱ्यो, टाइम बाउन्ड हुनु पऱ्यो, should specify or be achievable within a defined study period. एउटा टाइम पिरियडमा चाहिँ सर्टेन पिरियड सेट गरेको छ भने त्यो पिरियडमा चाहिँ एचिभ गरिसकेको हुनु पऱ्यो। अर्को छ हाम्रो link to research question and hypothesis. Research question र हाइपोथेसिससँग चाहिँ लिङ्क्ड भएको हुनु पऱ्यो। Objective must be logically follow the research question and form the basis of data collection and analysis भन्ने कुराहरू भयो। हामीले गुड रिसर्च अब्जेक्टिभ भनेर चाहिँ धेरै टेन्सन लिनु पर्दैन। स्मार्ट भन्ने न्युमोनिक्स याद गर्ने, SMART, clear and specific हुनु पऱ्यो। एसबाट, एमबाट मेजरेबल, एबाट एचिभेबल, आरबाट रिलिभेन्ट, टीबाट टाइम बाउन्ड भनेर याद गर्नु पऱ्यो। भित्रको एक्सप्लेन त याद गरिहालिन्छ। पहिला फर्स्टमा हामीले न्युमोनिक्स याद गर्ने, त्यसको फुल फर्म चाहिँ के हो त्यो चाहिँ याद गर्नु पऱ्यो है। प्रेसर चाहिँ त्यति लिनु पर्दैन। टाइप्स अफ हाइपोथेसिस भन्यो, नुल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। दुईवटा हाइपोथेसिस एक एक पोइन्ट लेख्यो भने मार्क्स चाहिँ क्लियरै आउँछ। अर्को छ हाम्रो characteristic of good research question भन्यो, फाइनर भनेर याद गर्नु पऱ्यो। गुड रिसर्च क्वेसन भनेको finer, feasible, interesting, novel, ethical, relevant, पाँचवटा पोइन्ट चाहिँ याद हुनु पऱ्यो। Feasible, interesting, novel, ethical, relevant हुनु पऱ्यो है त। यति भयो भने चाहिँ हामीले 2 to 5 marks, 2 to 5 marks चाहिँ कभर गर्न सकिन्छ है त। Thank you.